भी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट पुलिस ही करेगा।
कोई भी मुझे दिखाई नहीं देना। जो भी यहाँ दिखाई देगा उसके आगे उसका डिसिप्लिनरी एक्शन।
बेटा, वो तो अभी हम लोग कल तुम्हें पता था ना क्या सिचुएशन हुआ था बेटा?
मुझे 102 बुखार।
राइट एभ्रिवान, फेरि पनि स्वागत छ एउटा नेक्स्ट भिडियोमा। अनि सबैजनालाई स्वागत छ। अनि नयाँ हुनुहुन्छ भने सबैजना भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला। आज चाहिँ छु म भारतको उडिसा भन्ने ठाउँमा। अनि उडिसा भन्ने ठाउँमा छु। अनि उडिसा भन्ने ठाउँमा चाहिँ मैले एउटा हाम्रो नेपाली चेलीको हत्या भएको समाचार सुनेको थिएँ होइन। त्यही भएर यो भिडियो चाहिँ म हजुरहरूलाई भन्दैछु, बनाउँदैछु। यो घटना चाहिँ 4-5 दिन अगाडि भएको रहेछ होइन। अनि अहिले चाहिँ सबै सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा आइरहेको रहेछ, टिकटकहरूमा आइरहेको रहेछ। अनि पछि हाम्रो नेपाली चेली केटीलाई चाहिँ, चेलीलाई चाहिँ एउटा युपीको एउटा केटाले चाहिँ के के गाली भने यस्तो छ कि त्यो सुन्नै नसुन्ने, सुन्नै नसक्ने वर्ड छ कि आम्मामा।
भी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजेट होगा।
अनि अहिले चाहिँ सुसाइड भनेर त्यो कलेजको मान्छेहरूले चाहिँ सुसाइड गरेको भनेर केसलाई लुकाउन खोजेको रहेछन् होइन। चाहिँ छानबिन गर्दा चाहिँ पुलिसहरूले चाहिँ मर्डर हो जस्तो मानेर अझैसम्म सुसाइड त भनेको छन् गरे होइन, मर्डर हो, मर्डर हो भनेर निस्किसकेको छ त्यो कुराकानी चाहिँ। त्यो होस्टेलको त्यो जो हुन्छ नि होस्टेलको म्यामहरू के त्यो टिचरहरू दिदीबहिनीलाई यस्तो नराम्रो गाली गरेको के, यस्तो नराम्रो तरिकाले भनेको कि आमामामा बाफ्रे होइन। पुरा तिमीहरूलाई हामीले फ्रीमा बसालेको, पढाएको गरे, स्याहार सुसार गरेको गरे, अनि पछि तिमीहरूको नेपालमा भएको भरि पैसा त हाम्रो कलेजमा यो युनिभर्सिटीमा खर्च गरेको गरे के। हेर्नुहोस् त कुन तरिकाले भनेको होला नेपाललाई। सिधा हाम्रो नेपालको बेइज्जत, हाम्रो गोर्खाको बेइज्जत गरेको तिनीहरूले। तर भारतको धेरै युट्युबरहरू, धेरै न्युजहरूले, धेरैजनाले चाहिँ रियाक्ट पनि गर्नुभएको छ होइन, यो केसमा हामी साथ दिन्छौँ भनेर। जे होस् सुन्दा पनि खुसी लागिरहेको छ होइन। अनि कस्तो भनिरहेको कि त्यो आन्टीहरूले होइन, हाम्रो नेपाली दिदीबहिनीहरूलाई, बाप्रे नि त्यो भिडियो देख्दा त के छ के साथीहरू। त्यस्तोलाई अब के गर्ने, तिनीहरूले थाहा छैन होला कि नेपाल को हो भनेर, कस्तो हो भनेर। दिदीबहिनीहरूलाई मात्रै होइन कि बेइज्जत गरेको, सिङ्गलो नेपाललाई अनि सिङ्गलो गोर्खालाई बेइज्जत गरेको छ कि तिनीहरूले। थाहा छैन होला तिनीहरूलाई भन्ने नेपालीको पावर होइन। अनि त्यही बिस्तारै देख्छन्। अनि त्यही हो, म चाहिँ अहिले त्यही भारतको उडिसा भन्ने ठाउँमा छु होइन, साइकल यात्रा गर्दै गर्दै। अनि त्यो भुवनेश्वर टिक, त्यो के हो त्यो टिक युनिभर्सिटी भन्ने कलेजमा चाहिँ पुग्नलाई चाहिँ मलाई चाहिँ यहाँबाट 130 किलोमिटर छ होइन। अनि आज त्यस्तै 10-11 बजीसम्म राति दिनभरि चलाएर 10-11 बजीसम्म खिच्यो भने चाहिँ म त्यो ठाउँमा पुग्नेछु। यदि त्यो ठाउँमा आन्दोलन पनि भइरहेको रहेछ होइन, त्यहीँको उडिसाको न्युजहरूले हालिरहेको छन् होइन, यदि त्यो ठाउँमा आन्दोलन नै भइरहेछ भने म पनि जान्छु त्यो आन्दोलनमा हाम्रो नेपाली चेलीको लागि होइन। बापरे बापरे, कुन तरिकाले गाली गरेको, कुन तरिकाले गाली गरेको छ त्यो चेलीहरूले, जो त्यो आन्टीहरूले, त्यो म्यामहरूले कुन तरिकाले भनेको छ हाम्रो दिदीबहिनीहरूलाई, होस्टेलमा बस्ने पढ्ने दिदीबहिनीहरूलाई ती फ्रीमा पढाएर आफूहरूकै पैसा दिएर खुवाए जस्तो गरेको तिनीहरूले होइन। नेपालबाट भारत कन्ट्रीमा पढ्न आएको चेली, बाबुआमाले पढ्ला, केही सिक्ला, राम्रो कुरा सिक्ला, धेरै पढ्ला भनेर पठाएको या अरूले मार्ला भनेर पठाएको हो? होइन नि।
क्या समझ रहे हो, नेपाल कहाँ पे है? 1-2 दिन तो हमको घर पहुंचने में लगेगा।
ठीक है, तुम घर पे जा।
केही सिक्ला, भविष्यमा गएर जागिर खाला, पैसा कमाउला, हामीलाई पाल्ला भनेर पो उहाँहरूले पठाउनु भएको त यो भारत उडिसामा पढ्नलाई के। त्यो साले गदाले मार्ला भनेर हो र? होइन नि, होइन। वो पूरा बहुत लोग नेपाल का सपोर्टर में है, हमारा नेपाल चेली का सपोर्टर में है। Thank you so much उन लोगों भी, सभी लोग जितने भी हमारा चेली को हेल्प कर रहे हो, हमारे लिए आगे खड़े हो, खड़ी हो, thank you so much सभी लोग को भी। ऐसे करते प्यार देते रहना। और क्या बोलना चाहता हूँ कि उन जो नेपाल को जो नेपाली चेली को जो क्या क्या बोल रहा था ना वो 2-3 आंटी लोग, उन लोगों का कहीं कहीं ऐसा वाला टीचर हो जाएगा तो बच्चे बच्ची लोग क्या सीखेगा? वो टीचर है, किस तरीके से बोल रहा है वो, बाप रे बाप रे। ऐसा टीचर हो जाएगा तो बच्चा बच्ची क्या सीखेगा, पढ़ने का आदमी क्या सीखेगा? इसीलिए
फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
तो 2, 3, 4, 5 कितना करा चिल्ला रहा था उधर कौवा के जैसे शोर बना के, उन लोगों को कहीं भी, कहीं ऑल ओभर इंडिया में कहीं भी जॉब नहीं मिलना चाहिए। पता है क्यों? ऐसे टीचर हो जाएगा तो स्टूडेंट लोग का क्या हो जाएगा, क्या सीखेगा स्टूडेंट लोग? वही मर्डर करना सीखेगा, दूसरे को रेप बलात्कार करना तो सीखेगा, ऐसा टीचर हो जाएगा। तो यस्तै गर्दै चाहिँ नेपाली मान्छेहरूले चाहिँ कालो नजरले देखिसकेको छन् भारतलाई के, सिङ्गो भारतलाई, ठिक छ नि। एउटा मान्छेले गर्दा चार पाँचजना आन्टीहरूले गर्दा चाहिँ इन्डिया यति नराम्रो हुन पुगेको छ एउटा नेपालको नजरमा, ठिक छ नि। इन्डियाको मान्छेहरू यति सपोर्टर यति राम्रो पनि हुनुहुन्छ, जो कुरा मैले नेपालको बारेमा थाहा पाएन त्यो मैले इन्डियामा आएर सिकेको। नेपाल यतिखेरसम्म कुनै देशको गुलाम भएको छैन भनेको पनि मैले इन्डियामै आएर सिकेको, कसम भन्नुपर्दा है त। यति राम्रो राम्रो पनि सुनेछु मैले हाम्रो नेपालको बारेमा, जो इन्डियाको मान्छेले वर्णन गर्नुभएको छ के, त्यति राम्रो तरिकाले जान्नुहुन्छ हाम्रो नेपाललाई भारतको मान्छेले। सिधा कुरा उडिसाको प्रधानमन्त्रीलाई भन्न चाहन्छु होइन, जसरी भए पनि हाम्रो चेलीबेटीलाई चाहिँ न्याय मिल्नुपर्छ, मिल्नुपर्छ, मिल्नुपर्छ। जसरी यिनीहरूले नेपाललाई ननार भनेको छन् त्यसरी नै यिनीहरूले घोप्टी परेर खुट्टामा ढोक गरेर सरी भन्नुपर्छ। धेरैभन्दा धेरै कारवाही हुनुपर्छ। 100मा 10% होला जो त्यो यो केटाको सपोर्टमा, त्यो आन्टीहरूको सपोर्टमा छन्, तर 90% चाहिँ भारतको मान्छेहरू सबै हाम्रो नेपालको पक्षमा छन्। Thank you so much. अनि धेरैजनाले भन्नुभएको छ लास्ट लडाइँसम्म पनि हामी हजुरहरूलाई साथ दिनेछौँ भन्नुभएको छ भारतको मान्छेहरूले पनि। Thank you so much हजुरहरूलाई पनि एकदम दिलबाट thank you so much. आप लोग भी इतना सपोर्ट कर रहे हो और सपोर्ट भी कर देना। और नेपाली साथीहरू साथीभाइहरू सबभन्दा भिडियो सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। अनि त्यही हो, यहाँबाट चाहिँ 130 किलोमिटर छ त्यहाँ त्यो ठाउँमा पुग्ने। अनि आज चाहिँ म जसरी भए पनि त्यहाँ पुग्ने कोसिस गर्नेछु रातिसम्म। सबजनाले हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानलमा पनि सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नुहोला होइन। अनि पछि म त्यहाँ गएर त्यो ठाउँमा आन्दोलन भएको रहेछ भने म ढुङ्गा हान्ने मान्छे म भएँ पहिलो व्यक्ति है त। सबजनाले साथ दिनुहोस्। यदि हजुरहरूको राम्रो कमेन्ट आयो भने लाइक सेयर पर्दैन, ठिक छ नि, कमेन्ट गर्नुहोस्, किनकि तपाईँको कमेन्ट देखेर अगाडि बढ्ने मलाई हिम्मत आउनेछ। त्यही हो, सबजनाले कमेन्ट गरिदिनुहोस्। अनि जसरी भए पनि न्याय मिल्नुपर्छ हाम्रो नेपाली चेलीलाई, होइन भने भारी हुनुपुग्छ। जो नेपाललाई ननार भनेको छन्, जो त्यो केटाको सपोर्टर लागेको छ नि, सिधा कुरा टोक्का भनिदिन्छु होइन, थोक्का भनिदिन्छु, नेपाली चाहिँ भारी हुन पुग्छ, होस पुर्याउनु होला है त। जो उनीहरूको सपोर्टमा बोलेको छ, जो नेपाललाई नराम्रो भनिरहेको छ। अनि त्यही हो साथीहरू। अनि म चाहिँ यात्रा गर्दैछु होइन अहिले। अनि देख्न सक्नुहुन्छ उडिसा भन्ने ठाउँमा आइसकेको छु, मैले लोकेसन पनि देखाइदिइसकेको छु। भुवनेश्वर भन्ने ठाउँमा चाहिँ 130 किलोमिटर छ। अनि त्यही यो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अनि नेक्स्ट भिडियोमा चाहिँ त्यो ठाउँमा गएर भिडियो बनाउने नै छु, सबजनाले हेर्दै गर्नु होला। अनि त्यो ठाउँमा आन्दोलन भइरहेछ भने त्यो ठाउँमा ढुङ्गा हान्ने पनि मै नै जानेछु होइन। सबजनाले सपोर्ट गर्नु होला, हजुरहरूले कमेन्ट गर्नु होला, किनकि हजुरहरूको कमेन्ट देखेर चाहिँ मलाई अगाडि बढ्ने हिम्मत आउनेछ। सबजनालाई यति नै, भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा है त।